सिटिइभिटी डिप्लोमा रेडियोग्राफीको मैले कम्प्लिट सिलेबस अनुसारको मैले मेरो नोटहरू प्रोभाइड गरेको छु। यो चाहिँ हाम्रो सिलेबस अनुसारको नोटहरू हो। यदि हजुरहरूलाई सिलेबस चाहिन्छ भने म त्यो पनि प्रोभाइड गरिदिन्छु। अनि हजुरहरू यो चाहिँ फेरि आउँदैन भनेर छोड्नुभयो भने तपाईँहरूलाई नै घाटा हो, किनकि यो सिलेबस अनुसारले भएकोले गर्दा मैले टपिक वाइज तपाईँहरूलाई दिइरहेको छु। म पनि तयारी गरिरहेको भएकोले गर्दा मसँग भएको नोटहरू चाहिँ हजुरहरूलाई पनि सेयर होस् भन्नाले यो गरेको। हजुरहरू यही सारेर लेख्न सक्नुहुन्छ इक्जामको लागि है त। अब हामी आजको टपिक भनेको चाहिँ हाम्रो बडी सिस्टम रहेको छ। यसको चाहिँ बेसिक इन्ट्रोडक्सन छ। हाम्रो एनाटोमीमा चाहिँ अब सेलदेखि टिस्यु बन्छ, टिस्युदेखि अर्ग्यान, अर्ग्यानदेखि सिस्टम बन्छ भनेर हामीले पढेको थियौँ। अनि यसमा पनि त्यही हो। अनि an organ is a structure made up of different tissue that performs a specific function भन्नाले धेरै प्रकारका टिस्यु मिलेर एउटा अर्ग्यान बन्छ अरे क्या। टिस्यु टिस्यु बनेर एउटा अर्ग्यान बन्छ भनेको छु नि त। अनि अर्ग्यानदेखि एउटा सिस्टम बन्ने हो। त्यस्तै अब धेरै प्रकारका अब टिस्यु मिलेर एउटा अर्ग्यान बन्यो, हार्ट बन्यो, लङ बन्यो, किडनी बन्यो। हार्टको काम भनेको ब्लड पम्प गर्छ, लङको काम भनेको चाहिँ ग्यासहरू एयर एक्सचेन्ज गर्ने भयो, किडनीको भनेको युरिन फर्मेसनमा काम गर्छ होइन। अनि मेजर अर्ग्यान सिस्टममा चाहिँ हाम्रो के के पर्यो भने स्केलेटल सिस्टमले चाहिँ हामीलाई सपोर्ट, सेप र प्रोटेक्सन चाहिँ हामीलाई प्रोभाइड गर्छ, शरीरलाई सेप र सपोर्ट दिन्छ र इम्पोर्टेन्ट अर्ग्यान प्रोटेक्ट गर्छ, जस्तै बोन, जोइन्ट होइन। बोन र जोइन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब बोनहरूले चाहिँ हाम्रो अर्ग्यानहरूलाई सपोर्ट गरेर राख्यो नि त, त्यही भएर यो चाहिँ स्केलेटल सिस्टमको भयो। अनि मस्कुलर सिस्टम भनेको प्रड्युस बडी मुभमेन्ट, मसल्सको कन्ट्राक्सनले शरीर चलाउँछ है। यो ध्यान दिएर पढ्नु होला। मैले सबै नोट प्रोभाइड गरेको छु, यही अनुसारले लेखेर पढ्दा हुन्छ। अब लाइसेन्स एक्जाम पनि आउने बेला भयो। Respiratory system responsible for breathing and exchange gas है। अक्सिजन शरीरमा ल्याउने र कार्बन डाइअक्साइड बाहिर निकाल्ने काम चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टमले गर्छ। अनि अर्को भनेको चाहिँ नोज। यो भनेको चाहिँ कसरी छ भने नोजदेखि ट्राकियामा जान्छ अनि ब्रोन्कियलमा जान्छ लङ्सहरू भनेर यो चाहिँ याद गर्नको लागि होइन। रेस्पिरेटरी र सम्झिनको लागि रेस्पिरेटरी भनेको एउटा अर्ग्यान भइहाल्यो होइन, अक्सिजनहरू पास गर्ने। अनि अर्को भनेको चाहिँ हाम्रो cardiovascular system, transport body throughout the body। हार्टले body pump गर्छ र ब्लड भेसलले शरीरभरि पुर्याउँछ। हार्टको काम ब्लड पम्प गर्ने र ब्लड भेसलले चाहिँ शरीरभरि चाहिँ ब्लडहरू पुर्याउँछ है। अनि रिभर सम्झनको लागि ब्लड यो सिभी भनेको चाहिँ सर्कुलेसन भनेर यादको लागि पनि राखिदिएको छ। डाइजेस्टिभ सिस्टम भनेको चाहिँ फुड र एब्जर्ब न्युट्रिसनहरू एब्जर्ब गर्नेहरू भयो होइन। हाम्रो डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै त्यो सम्झिनु पर्ने हुन्छ। खाना पचाउने र न्युट्रिसन एब्जर्ब गर्छ मुखदेखि हाम्रो इसोफ्यागस हुँदै स्टमच, इन्टेस्टाइन हुँदै होइन, एनसबाट निस्किन्छ भनेर चाहिँ याद गर्नको लागि हो। अनि अर्को भनेको चाहिँ हाम्रो युरिन सिस्टम, रिमुभ वेस्ट from urine। हाम्रो युरिन सिस्टमको काम भनेकै नै हाम्रो वेस्ट युरिनहरू चाहिँ पासेस गर्नु हो होइन। शरीरको वेस्ट हटाएर युरिन बनाउने, किडनीदेखि युरेटर अनि ब्लाडर अनि युरेथ्रा। यो चाहिँ एकदमै याद गर्नु होला, इक्जाममा यही तरिकाको नै आउँछ अरे है। अनि nervous system control and coordinate body, बडीको काम कन्ट्रोल र कोअर्डिनेट गर्छ ब्रेन, स्पाइनल कर्ड, नर्भहरूले होइन। त्यस्तै बडीको काम कन्ट्रोल र कोअर्डिनेट गर्छ ब्रेन, स्पाइनल कर्डहरू क्या। यो चाहिँ हाम्रो शरीरलाई कसरी कस्तो कस्तो एक्टिभिटिजहरू गराउने भन्ने कुराहरू चाहिँ नर्भस सिस्टमले गराउँछ होइन। रिप्रोडक्टिभ सिस्टम भनेको चाहिँ रेस्पोन्सिबल फर रिप्रोडक्सन भनेको हाम्रो चाहिँ बच्चाहरू जन्माउनेदेखि लिएर भयो होइन, त्यो सम्बन्धी भनेर सम्झिँदा भइहाल्यो। हामीलाई एमसिक्यूमा आउँछ, त्यही भएर यो चाहिँ हामीले नेपालीबाट सर बुझ्यो भने एमसिक्यू गर्न सकिन्छ भन्ने भएर हो कि। अनि अर्को भनेको यो चाहिँ हाम्रो एनएचपिसीको लागि एकदमै रिभिजनको लागि हो, यस्तो यस्तो हुन्छ भनेर है त।
यो भइहाल्यो, सिस्टम र मेन फङ्सन भइहाल्यो, स्केलेटलको यो भइहाल्यो। यो चाहिँ हाम्रो मजाले हेर्नु होला, यो चाहिँ रिभिजनको लागि हो। अनि यहाँ चाहिँ एमसिक्यू दिएको छ। यो एमसिक्यूहरू चाहिँ सबै प्र्याक्टिस गर्नु होला। यो मैले एन्सर लास्टमा राखिदिएको छु। यो एमसिक्यूहरू सबै गर्नु होला, स्क्रिनसट गरेर लेख्नु होला। यो चाहिँ एक्जाममा यसरी नै आउने भएकोले गर्दाखेरि यसरी नै लेखिँदछ। अनि मैले तपाईँहरूलाई यो दिएको हो। अब अर्को भनेको चाहिँ हाम्रो टपिक 4मा चाहिँ स्केलेटल सिस्टम चाहिँ एकदमै इम्पोर्टेन्ट छ है हाम्रो कभर गर्नलाई। यो सिलेबस अनुसारको हो नि त, त्यही भएर मजाले लेख्नु होला। स्केलेटल सिस्टम भनेको चाहिँ शरीरको हड्डीहरूको फार्मवर्क भनेको हाम्रो स्केलेटल सिस्टम भनेको चाहिँ हाम्रो शरीरको हड्डीहरू भयो होइन। जस्तै घरलाई सपोर्ट गर्न फ्रेम चाहिन्छ, त्यस्तै शरीर र सेप र सपोर्ट दिनको लागि हामीलाई के चाहिन्छ? हड्डीहरू चाहिन्छ। अनि मेन फङ्सन अफ बोन, बोनको काम भनेको के हो त? सपोर्ट, शरीरलाई सेप र सपोर्ट दिन्छ, प्रोटेक्सन दिन्छ होइन। हाम्रो भित्र इन्टर्नल अर्ग्यानहरूलाई बचाउने काम गर्छ। जस्तै ब्रेनलाई स्कल हाम्रो हड्डीले सपोर्ट गर्यो, मुटु र फोक्सोलाई हाम्रो रिब केजले सपोर्ट गर्यो होइन। अनि मुभमेन्ट, मसलसँग मिलेर मुभमेन्ट बनाउँछ होइन, त्यस्तै भयो। अनि ब्लड सेल फर्मेसन यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ अरे, मैले चाहिँ राखिराखेको थिइनँ है, एक्जाममा चाहिँ एकदम धेरै आउँछ अरे। ब्लड सेल फर्मेसन, बोन म्यारोमा ब्लड सेल भन्छ है, एकदमै याद गर्नु। हाम्रो चाहिँ बोन म्यारोको फर्मेसन कहाँ हुन्छ भनेर सोध्नुभयो भने चाहिँ ब्लड सेलमा भनेर सम्झिनुपर्छ है। अनि हाम्रो मिनरल स्टोरेज चाहिँ हाम्रो हड्डीमा के के चाहिँ मिनरल स्टोरेज हुन्छ भन्दाखेरि चाहिँ क्याल्सियम र फोस्फोरस चाहिँ हाम्रो स्टोर हुन्छ होइन, योहरू याद गर्नु होला। अनि नम्बर अफ बोन होइन, नम्बर अफ बोनमा एडल्टमा चाहिँ 206 बोन हुन्छ। यो चाहिँ एकदमै एनएचपिसीको लागि इम्पोर्टेन्ट छ भनेर नै लेखेको छ। अनि अर्को रहेको छ स्केलेटनकोमा पनि दुईवटा डिभिजन गरेको छ, एक्जियल स्केलेटन र एपेन्डिकुलर स्केलेटन छ होइन। अब एक्जियलमा चाहिँ के छ भने from the central axis of the body, शरीरको मेन सेन्टर होइन, सेन्ट्रलहरूको भाग जस्तै स्कल भयो, भर्टिब्रा कोलियमहरू भयो, रिब्स, स्टेर्नम भयो होइन। अनि एपेन्डिकुलर स्केलेटनमा चाहिँ include the bone of limbs होइन एन्ड there गर्डल्स। यो भनेको चाहिँ हाम्रो हात खुट्टाहरू, पेल्भिसको एरियाहरू भयो कि यसले चाहिँ एपेन्डिकुलरले चाहिँ यसले चाहिँ कभर गर्ने भयो। यहाँ पनि छ हात खुट्टा र तिनलाई शरीरसँग जोडिने गर्डल्सहरू भयो होइन, जस्तै upper limbs, lower limbs, shoulder, pectoral भयो होइन, पेल्भिक गर्डल योहरू भयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो पनि Development and growth of bone, ossification is the, यो चाहिँ अब डेभलपमेन्ट कसरी बोनको डेभलपमेन्ट हुन्छ, कसरी ग्रोथ गर्छ भन्ने कुरा भयो। सुरुमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ, यो एक्जाममा आउँछ। हामीले क्लासमा पनि धेरै नै यो प्र्याक्टिसहरू गरेको थियौँ। Ossification is the process by which bone is formed and develop. शरीरमा बच्चाको होइन धेरै चाहिँ बच्चाहरूको चाहिँ शरीरमा धेरै नै कार्टिलेजहरू हुन्छ होइन, बिस्तारै त्यो कार्टिलेजहरू चाहिँ बोनमा फर्मेसन हुन्छ कि, किनकि बच्चाहरूमा त धेरै हड्डी हुन्छ नि, त्यो चाहिँ पछि पछि बनिँदै बनिँदै जान्छ भन्न खोजेको हो कि। अनि बोनको ग्रोथ चाहिँ दुई तरिकाले हुन्छ अरे क्या, लेन्थ वाइज ग्रोथ, हड्डीको लम्बाइ बढाउँछ, यो चाहिँ एपिफिसियल ग्रोथ प्लेटबाट हुन्छ अरे क्या। यो चाहिँ सम्झिनु, यो यसरी नै आउँछ क्या, यो लेन्थ वाइज ग्रोथ भनेको के हो भन्छ है, त्यो भनेको पनि यो भनेर सोच्नुपर्छ क्या, एपिफाइसियल ग्रोथ। मैले यसको एमसिक्यू पनि दिनुभएको छ, त्यसको पनि मैले लेखिदिएको छु ल। अनि अर्को भनेको वाइड थिकनेस ग्रोथ, हड्डी मोटो र बाक्लो हुन्छ अरे कि यसले चाहिँ, यो चाहिँ पेरियोस्टेनमबाट हुन्छ अरे। योहरू चाहिँ यो एमसिक्यूबाट अहिले थाहा पाउनुहुन्छ ल। अनि यो चाहिँ इम्पोर्टेन्ट है एनएचपिसीको लागि, यो चाहिँ रिभिजन हो, यसो ठक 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 पढ्नको लागि है। अनि अर्को भनेको यो पनि एकदम इम्पोर्टेन्ट छ, हिलिङ अफ फ्र्याक्चर होइन, फ्र्याक्चरहरू चाहिँ कसरी हिल हुन्छ भन्ने कुरा हो। यो बोन भाँचिएपछि शरीरले त्यसलाई आफै नै रिपेयर गर्छ अरे कि, जस्तै फ्र्याक्चर हुन्छ, ब्लड क्लोट हुन्छ, त्यो भनेको चाहिँ हेमाटोमा भयो होइन, ब्लड क्लोट भएर त्यसमा क्यालस फर्मेसन हुन्छ, न्यू बोन फर्मेसन हुन्छ अनि रिमोडलिङ भएर बलियो र नर्मल सेपतिर जान्छ अरे क्या। यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ फर्मेसन अफ बोन हिलिङहरू पनि आउँछ। हामीले क्लासमा पनि यो होइन धेरै पढेको थियौँ त, एक्जाममा पनि यो फाइनल एक्जाममा पनि आउँछ कि एनएचपिसीमा मात्रै नभएर यो आउँछ कि एकदमै। अनि यो चाहिँ एमसिक्यूहरू भयो है। यो एमसिक्यूहरू चाहिँ सबै गर्नु होला। यो एमसिक्यूहरू छ, यो एमसिक्यूहरू सब स्क्रिनसट गरेर पढ्नु होला है त। अल्छी नगरी पढ्नु होला। यदि एनएचपिसीमा पास हुन छ भने चाहिँ यो गर्नु। मैले यसको एन्सर अन्तिममा लेखिदिएको छु। मैले जे जे पढेको छु, मलाई नोट प्रोभाइड गरेको छ, म त्यही अनुसारले भिडियो बनाएको छु। यो चाहिँ एन्सरहरू छ है त। हजुरहरूले आफै प्र्याक्टिस गर्ने अनि लास्टमा एन्सरहरू हेर्ने, मिल्यो कि मिलेन ल। अनि अर्को भनेको रेस्पिरेटरी सिस्टम होइन। यो रेस्पिरेटरी सिस्टम भनेको चाहिँ यहाँ छ नेपालीमा। यसले यो सिस्टमको मुख्य काम अक्सिजन शरीरमा ल्याउने र कार्बन डाइअक्साइड चाहिँ बाहिर निकाल्ने। त सजिलो हो र पनि एउटा सिलेबसमा भएको कारणले गर्दाखेरि लेखाइदिनु भएको हो यो। मेन अर्ग्यान भनेको चाहिँ अब नोजल होइन क्याभिटी भयो, pharynx, larynx, trachea, bronchi, bronchioles, lung, alveoli भयो होइन। यसको कामहरू चाहिँ के के हो भनेर यहाँ लेखिरहेको छ। अनि यसको चाहिँ एक्सप्लेन पनि गरिएको छ, मजाले हेर्नु होला। यो चाहिँ एक्जाममा आउँछ। यसको पार्टहरूमा है, नोज र नाजल क्याभिटी भनेको चाहिँ नाकबाट हावा छिरेर भित्र पस्छ। नाकले हावालाई फिल्टर, वार्म र मोइस्ट गर्न मद्दत गर्छ होइन। फ्यारेन्क्सलाई चाहिँ एयर र फुडको कमन पाथवे जस्तो सम्झाउँछ अरे कि, जस्तै एयर रेस्पिरेटरी सिस्टममा जान्छ अनि फुडहरू चाहिँ एपिग्लोटिसले गरेर डाइजेस्टिभ सिस्टममा जान्छ है। यो कुराहरू चाहिँ एकदमै याद गरेर पढ्नु होला। अनि अर्को रहेको छ हाम्रो ल्यारिङ्स भनेको चाहिँ भोइस बक्स भनिन्छ। यसले आवाज बनाउन मद्दत गर्छ है। अनि ट्राकियालाई विन्ड पाइप भनिन्छ। यसले ल्यारिङ्सबाट आएको हावालाई होइन लङ्सतर्फ बनाउँछ कि, जस्तै अब यो यहाँबाट ट्राकिया आएर यता यता लङ्समा जान्छ भन्न खोजेको कि यो यसरी नै यो लङ्स भइहाल्यो होइन, यो यता यता गरेर बनिन्छ भन्न खोजेको हो कि। अनि अर्को ब्रोन्काइल भनेको चाहिँ ट्राकिया तल गएपछि यही हो कि राइट र लेफ्टमा चाहिँ डिभाइड हुन्छ भन्न खोजेको छ। अनि ब्रोन्कियल्स भनेको चाहिँ अझ सासाना ब्रान्चलाई ब्रोन्कियल्स भनिन्छ होइन। यो चाहिँ हाम्रो एल्भियोलीसम्म पुग्छ है। अनि एल्भियोली भनेको चाहिँ एल्भियोली लङ्सभित्र सानो एयर स्याक हुन्छ, त्यहाँ चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ ग्यास एक्सचेन्ज हुन्छ अरे। जस्तै O2 होइन, अक्सिजन चाहिँ ब्लडमा हुन्छ, CO2 चाहिँ एल्भियोलीमा भएर बाहिर निस्किन्छ अरे कि। अनि एकदम चाहिँ एक्जाममा आउने भनेको चाहिँ साइट अफ ग्यासियस एक्सचेन्ज भनेर आउँछ अरे कि। यो यसरी आउँछ अनि हामीले चाहिँ अप्सन हुन्छ अनि एल्भियोली भनेर चाहिँ हामीले राइट दिनुपर्छ है। अनि लङ्स भनेको चाहिँ रेस्पिरेटरी सिस्टमको मेन अर्ग्यान हुन्छ। लङ्सभित्र धेरै एल्भियोली हुन्छ जहाँ एक्सचेन्ज ग्यास हुन्छ। राइट लङमा तिनवटा लोब हुन्छ भने लेफ्टमा दुईवटा हुन्छ, किनकि त्यहाँ हार्टको स्पेस भएकोले गर्दाखेरि हाम्रो लेफ्टमा चाहिँ दुईवटा मात्रै हुन्छ है। त्यही एक्सरेमा राम्रो देखिन्छ यो चाहिँ। अनि अर्को भनेको प्लुराले चाहिँ लङलाई बाहिरबाट कभर गर्छ होइन। भिसेरियल, यो चाहिँ दुई टाइपको हुन्छ कि दुई तिन कभर गर्छ। अनि भिसेरियल प्लुरा भनेको चाहिँ लङ्ससँगै डाइरेक्टली एट्याच हुन्छ। पेराइटल प्लुरल भनेको चाहिँ क्याभिटी वालसँग इनर सर्फेसमा, बिचमा प्लुरल क्याभिटी हुन्छ जसमा प्लुरल फ्लुइड हुन्छ। त्यो एक्जाममा पनि हामीले गरिरहेको हो है, नर्मली आइ नै हाल्छ। अनि मेकानिजम अफ ब्रिदिङ है, अब टु फेज हुन्छ अरे। इन्सपिरेसन भनेको इन्हेलेसन भइहाल्यो, हावाभित्र लिने काम भइहाल्यो। अनि एक्सपिरेसन भनेको चाहिँ एक्सहेलेसन भइहाल्यो, यो चाहिँ हावालाई बाहिर निकाल्ने प्रोसेस भइहाल्यो। अनि त्यस पछाडि ग्यास एक्सचेन्ज, एल्भियोली र ब्लडको बिचमा ग्यास एक्सचेन्ज हुन्छ अरे कि, जस्तै अक्सिजनले एल्भियोलीमा जाएर ब्लड बन्ने, कार्बन डाइअक्साइडले ब्लडलाई एल्भियोलीसम्म लग्ने, यो भइहाल्यो कि। ट्रान्सपोर्ट अफ अक्सिजन, अक्सिजन ब्लडमा मेनली हेमोग्लोबिनसँग बाइन्ड भएर ट्राभल गर्छ अरे क्या। हाम्रो चाहिँ अक्सिजन चाहिँ हाम्रो अक्सिजन र ब्लड होइन मिलेर चाहिँ ट्राभल गर्छ अरे कि। यो चाहिँ अक्सिजन र यो चाहिँ अक्सिजनमै त ब्लड पनि हुन्छ भन्न खोजेको कि। अनि transport of carbon dioxide, carbon dioxide र ब्लडबाट लङ्ससम्म पुगेर एक्सपिरेसनद्वारा बाहिर जान्छ है। सिम्पल्ली छ, यो बुझ्नको लागि हो। हामीसँग यो नेपालीबाट हामीले बुझ्यौँ भने एमसिक्यू आयो भने राइट राइट दिने त हो, लम्बाइ चौडाइ केही गर्नु पर्दैन, बुझ्ने मात्रै भएकोले गर्दाखेरि यस्तरी लेखेको छ ल। मेनली कार्बन डाइअक्साइड होइन, मेनली कार्बन डाइअक्साइड चाहिँ बायोकार्बोनेटको फर्ममा ट्रान्सपोर्ट हुन्छ अरे। चाहिँ इम्पोर्टेन्ट छ। रेगुलेसन अफ रेस्पिरेटर होइन, रेस्पिरेसन, हामीले कति छिटो ढिलो ब्रेथ होइन, सास फेर्ने काम गर्छौँ, त्यो चाहिँ हाम्रो ब्रेन स्टेमको रेस्पिरेटरी सेन्टरको ठुलो भूमिका हुन्छ अरे क्या। त्यसको कन्ट्रोल गर्नेको नाम चाहिँ मेडुला के भन्छ ओब्लोगेटा, ओब्लोगेटा भन्ने हुँदो रहेछ। OBLONGA, ओब्लोङ्गाटा भन्ने हुँदो रहेछ। प्रोनाउन्स चाहिँ कस्तो गर्ने आएन हौ, यो हुन्छ, आफूले याद गर्नु होला। यो चाहिँ हामीले सासहरू कतिको फेर्ने होइन, कति छिटो ढिलो गर्ने चाहिँ सबै काम त ब्रेनले नै गर्ने हो नि त। अनि त्यही भएर यो भइहाल्यो। अनि रिभिजनको लागि चाहिँ यसरी इक्जाममा आउँछ अरे क्या। इन्सपिरेसनले चाहिँ हाम्रो योहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु होला ल। यसको एमसिक्यू मैले दिइनँ, एमसिक्यू मैले अर्को कापीमा गरेको भएकोले गर्दाखेरि एमसिक्यू दिइनँ मैले। आफै यो पढ्नु होला अनि आफैले प्र्याक्टिस गर्नु होला। यदि एमसिक्यू चाहिन्छ भने भन्नु, म कमेन्टमा एमसिक्यू पनि खिचेर दिन्छु ल। बाई बाई साथीहरू, यो चाहिँ अल्छी नमानिकन पढ्नु होला। मैले पनि लाइसेन्सको तयारी गरिरहेको भएकोले गर्दाखेरि चाहिँ मैले जे जे टपिक पढेँ मैले तपाईँलाई त्यही त्यही टपिकहरू पढाउने कोसिस गर्दैछु, बुझाउने। तपाईँहरूले यही नै कपी गरेर घोक्नुभयो भने फिक्स स्योर पास हुनुहुन्छ कि। मैले जे पढेँ त्यही नै पढाएको हो नि त, तपाईँलाई बुझाएको हो नि त। अनि त्यही भएर आफूले पनि अलिक मिहिनेत गर्नु होला। म चाहिँ यहाँ ड्युटीबाटै पढेको भएकोले गर्दाखेरि डिस्टर्ब आइरहेको होला, माइन्ड नगरिकन मजाले सुन्नु होला अनि यो सबै कपी गरेर पढ्नु होला, एक्जाममा पास हुनुपर्छ। बाई बाई साथीहरू। को कोले चाहिँ यसपालि चाहिँ हामीले एनएचपिसी दिन आँटेको छौँ, कमेन्ट गर्नु ल।